हेर्नु न, यहाँ पनि गरिबकै छोराहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई युज गरिराख्नु भएको छ।
रे उहाँहरूलाई त मैले उहिले भनेको यो नगर प्रहरीको जागिर छोडिदिनु, कबारी गर्न आउनु, 50,000को महिनामा अफर दिएको हो। उहाँहरू जागिरै छोड्दैन। उहाँहरूलाई नगर प्रहरी बेचारा 15-20 हजारमा उहाँहरूको जागिर राखेको। यो उहाँहरूलाई पनि शोषण हो क्या। उहाँहरूलाई त जागिर छोडिदिनु। राजु पाण्डे बाहेक यहाँ कोही कमाउँदैन। राजु पाण्डे यहाँ 25 लाखको महिना कमाउँछ। राजु पाण्डे बाहेक यहाँ कोही कमाउँदैन।
आज भनेपछि धेरै पछि तपाईँलाई वार्तामा बोलाएको छ, के के हुन्छ होला आज?
अब त्यो त भित्रको मान्छेलाई थाहा होला नि के प्लान गरेका छ।
अब हेरौँ के हुन्छ, माथिको थाहा हुन्छ।
वार्तामा त पहिला पनि आउनु भएन र तपाईँहरू।
विशेष गरेर काठमाडौँ महानगरपालिकाले अदालतले गरेको आदेशको न्यायको पालना गर्छै गर्दैन, उहाँले संविधानको चाहिँ दायराभित्र बसेर काम गर्छै गर्दैन, हामी यो हेर्न आएको, उहाँसँग यो बुझ्न आएको। तपाईँ चाहिँ अदालतको आदेश स्पष्ट रूपमा पालना गर्ने कि नगर्ने, यति मात्रै कुरा उहाँलाई हो।
यो काठमाडौँबाट भाग्छ क्या यो मेयर।
अब मेयर बालेन
यसको
यो उहाँहरूको चाहिँ अहिले गैर राजनीतिक।
तपाईँहरू के के कुरा राख्नुहुन्छ आज?
हाम्रो यो गरिबको गरी खाने भारोलाई नभत्काइदियोस्, गरिबले को खाने चाहिँ गर्न दिनुहोस् न, व्यवसाय गर्न दिनु, कानुनी मौलिक अधिकार छ नि, संविधानमा दिएको अधिकार छ।
तपाईँ पहिलोचोटि हो कि वार्तामा पहिला पनि आउनु भएको हामी कतिचोटि आइसक्यो।
ए रे यार, यसो यो गजेरीसँग त आउँदा आउँदा थाकिसक्यो।
तपाईँहरू त पटक पटक आउनु भएको, सधैँ तपाईँलाई त फर्काइदिरहेको हुन्छ त,
अब एउटा स्पष्ट रूपमा तपाईँहरू अगाडि के भन्न चाहने, हामीसँग खुल्ला बहस गर्न आऊ न।
सधैँ तपाईँलाई फर्काइदिन्छ त।
जनताको चाहिँ निर्वाचित यदि प्रतिनिधि हो भने जनताको सामु बसेर त बहस गर्नु पर्यो नि, सही र गलत त छुट्याइदिनु पर्यो नि।
बादमा बात गर्छु बलराम जी, एकछिन के बाद।
तपाईँहरू त महानगरपालिका बिरालो, तपाईँहरू मुसो जस्तो खेला खेलै छ, अनि तपाईँहरू सधैँ यसरी
ल।
होइन, ताकत छ भने हामीलाई भनेर लड्न आऊ, यो पनि हामी चुनौतीका साथ।
फर्किनुहुन्छ।